विद्याबाटै ज्ञान खुल्छ ज्ञान भन्नु बल। घाम लाग्दा घाम लाग्दा आकाशमा सबै झलमल।
कसको सुन्ने कान हुन्न जो सुन्दैन कुरा।
सर्पको कान हुन्न त्यो सुन्दैन कुरा।
एमएमएस इन्टरटेनमेन्टको यो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। एमएमएस इन्टरटेनमेन्टमा म प्रसन्न रिमाल उपस्थित भइसकेको छु भने मेरो साथमा आज निकै नै विलक्षण प्रतिभाका धनी 11 वर्षीय भाइ हुनुहुन्छ। उहाँको स्वरमा जादु छ, मिठास छ, उहाँले गीत गाउँदाखेरि एकदमै मन छुन्छ र आज हाम्रो कार्यक्रममा हुनुहुन्छ प्रितम आचार्य। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद र नमस्कार।
के छ साङ्गीतिक माहौल कसरी अगाडि बढिरहेछ?
हजुर, साङ्गीतिक महल चाहिँ राम्रो चलिरहेको छ। अहिले इन्टरभ्यूहरू गरिरहेको छु र अहिले मेरो एउटा नयाँ एल्बम पनि रिलिज भइरहेको छ।
दे दनादन चलिरहेको छ होइन? इन्टरभ्यू, गीत सङ्गीत यताउता सबैतिर बिजी हुनुहुन्छ अहिले।
हजुर, देदनादा नै चलिरहेको छ।
निकै राम्रो है। यति सानै उमेरमा यस्तो गीतहरू गाउनुहुन्छ, एकदमै हाई गीतहरू, र एउटा आइडियल पनि भइसक्नु भएको छ है, सुरसाला आइडियल जुनियरको सेकेन्ड पनि भइसक्नु भएको छ। कस्तो फिल हुँदो रहेछ?
हजुर, मलाई चाहिँ सेकेन्ड हुँदाखेरि निकै राम्रो फिल भइरहेको थियो। सबैजनाको चाहना हुन्छ फर्स्ट हुने, तर मेरो भोटिङ कम भयो, त्यसैले म सेकेन्ड भएँ। त्यो पनि म निकै खुसी छु सेकेन्ड हुँदा पनि।
सेकेन्ड हुनु पनि चान्चुने कुरा त होइन नि, होइन?
हजुर।
अगाडि नै हाम्रो एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूको लागि एउटा कुनै गीत सुनाइदिनुहोस्।
हजुर, म चाहिँ एउटा रामकृष्ण ढकालज्यूको ओह्राली लागेको भन्ने गीत गाउनु गइरहेको छु।
ल ल सुरु गर्नुहोस् है त।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। धन्यवाद।
वाउ, निकै मिठो गीत है। यस्तो गीत गाउनलाई छल्ची कसैले पनि नगरोस् होइन। यति होनार हुनुहुन्छ, यति ट्यालेन्टेड हुनुहुन्छ प्रितम आचार्य। उहाँको स्वरमा भनिहालेँ मैले जादु नै छ। अनि प्रितम अहिले इटहरीदेखि काठमाडौँ आउनुभएको छ है, के कामले आउनुभयो अहिले काठमाडौँ?
हजुर, यहाँ चाहिँ मैले यादव खरेलज्यूको एल्बममा मैले स्वर दिएको छु र आज मेरो एल्बम विमोचन हुँदैछ, त्यही भएर म इटहरीदेखि काठमाडौँ आएको।
जे होस् आज प्रितम आचार्यको चाहिँ एल्बम लन्च हुँदैछ है। कुन गीत गाउनुभएको थियो?
हजुर, मैले चाहिँ दुईटा गीत, विद्याबाटै र नेपालको गाउँ बिच।
एउटा गीत सुनौँ न है।
विद्याबाटै ज्ञान खुल्छ ज्ञान भन्नु बल, विद्याबाटै ज्ञान खुल्छ ज्ञान भन्नु बल। घाम लाग्दा आकाशमा सबै झलमल, घाम लाग्दा आकाशमा सबै झलमल। धन्यवाद।
वाउ, निकै नै मिठो गीत है। यसलाई पनि दर्शकहरूले माया गर्नुहुन्छ है। प्रितमको गीतलाई निकै नै मिठो गीत छ है। अनि प्रितमको छ नि, यति सानै उमेरमा यस्तो ट्यालेन्टेड हुनुहुन्छ, यति राम्रो गाउनुहुन्छ, हाईको पनि गीत गाउनुहुन्छ र लोको पनि गीत गाउनुहुन्छ है। कसको प्रेरणाले चाहिँ तपाईँ आज यहाँसम्म आइपुग्नु भयो?
हजुर, सानोमा चाहिँ म 2 क्लासदेखि गीत गाउन थालेको र म रुइराखेको बेला कुन कुन बेला म रुन्थेँ, अनि त्यति बेला गीत सुनाइदिएको बेला चाहिँ म खुसी भएर आनन्दले निदाउँथेँ रे। र मलाई सुरुमा चाहिँ बाबाले नै प्रेरणा दिनुभएको। त्यसपछि मैले स्कुल आइडलदेखि बलराम सरले चिन्न थालेँ र बलराम सरले पनि मलाई रियाजहरू गराउन थाल्नुभयो र म स्कुल आइडलमा म फाइनलिस्ट भएर म त्यसपछि काठमाडौँमा आएर सुरसाल आइडलमा म अहिले सेकेन्ड भएको छु। मलाई खुसी लागेको छ।
निकै राम्रो है। अनि छ नि पहिलाको प्रितमको माहौल, पहिला प्रितमलाई चिन्ने मान्छेले अहिले आइडियल भइसक्दाखेरि गीत आउट हुँदाखेरि कसरी हेर्छन् अहिले?
हजुर, पहिला चाहिँ मलाई म्यामहरूले पनि म्यामहरूले पनि मलाई स्कुलमा आउँदाखेरि सिङ्गर आयो सिङ्गर आयो भन्नुहुन्थ्यो। अनि पढ्दा पनि कुनै बेला पढिसकेको बेला कुनै बेला फ्री टाइममा गीत गाउन लाउनुहुन्थ्यो र म चाहिँ त्यसरी नै गाउँथेँ।
अनि अहिले बाटोमा तपाईँ इटहरीको हुनुहुन्छ, इटहरीमा हिँड्दा यता उता स्कुल जाँदा त्यस्तो फ्यानहरू ऊ प्रितम आयोले त्यसरी टिभीमा गीत गाएको त्यस्तो कसैले भनेको छैन अहिलेसम्म?
हजुर, म चाहिँ बाटोमा हिँड्दाखेरि एउटा अस्ति नै के दोकानमा म गइरहेको थिएँ बाइकमा, अनि एउटा आन्टीले चाहिँ ऊ त्यो भाइ आयो गीत गाउने भाइ आयो भन्नुभयो। अनि म चाहिँ हेरेँ, तर हामी घर जाँदै थियौँ र हामी फर्किहाल्यौँ, भेट्नु पाएँ।
फ्यान पनि प्रितमको फ्यान पनि बढिरहनु भएको छ है, त्यसै मजाको गीत गाउनुहुन्छ, फ्यान नबढ्नु त कुरै भएन है। अनि अब माहौल, गाउँतिरको माहौल होइन, सङ्गीतमय, अब तपाईँको अब प्रितम आचार्य भनिसकेपछि त सबैले अब प्रितमले यस्तो गीत गाउँछ भने थाहा भइसकेको छ सबैलाई होइन। अब मम्मी बाबाले, विशेष त मम्मी बाबाको सपोर्ट पनि राम्रै छ, स्कुलको सपोर्ट राम्रै छ, के भन्नुहुन्छ बाबा मम्मीले?
बाबा मम्मीले अझै मेरो चाहिँ अहिले राम्रै छ, तिमीले प्र्याक्टिस गरिरहेको छौ तर अझै भएको छैन, तिमीले अझै रियाज गरेर अझै राम्रो गर्नुपर्छ भनेर भन्नुहुन्छ मलाई मम्मी बाबाहरूले।
कस्तो हुन्छ भने एउटा आइडियल भइसकेपछि, जस्तो नेपाली तारा भयो, अहिले नेपाल आइडल पनि चलिरहेको छ होइन, तपाईँको विनर भइसकेपछि होइन, विनर फर्स्ट सेकेन्ड थर्ड हुनेले चाहिँ त्यति ऊ भइसकेपछि प्र्याक्टिस गर्दैनन् त्यति भन्छन् नि, हो?
हजुर, भन्नुहुन्छ, तर म चाहिँ बिहान बिहान उठेर चाहिँ सारेगामा गर्छु अनि कुन कुन बेला फ्री टाइमहरूमा म रियाज गरिराख्छु।
कस्तो हुन्छ भने तपाईँको फर्स्ट हुने, सेकेन्ड हुने, थर्ड हुने भन्दा चाहिँ आउट हुनेले बढी प्र्याक्टिस गरिरहेको हुन्छ अरे क्या, किनकि तपाईँको आउट अर्कोचोटि चाहिँ म फर्स्ट हुन्छ भनेर तयारी उसले गरिरहेको हुन्छ, फर्स्ट सेकेन्ड हुन्छ अब म फर्स्ट भइहालेँ भन्नेतिर त्यो हुन्छ अरे क्या। ठिकै छ, तपाईँको प्र्याक्टिस राम्रो चलोस्, सङ्गीतको तपाईँको धेरै राम्रो होस्, हामी यो पनि चाहन्छौँ होइन। अब म प्रितमसँग सानो गेम खेल्छु है,
हजुर, हस्।
क्वेसनहरू, केही क्वेसनहरू सोध्छु होइन, मिलाउनै पर्छ, आफ्नै तरिकाले एन्सर दिनुलाई त।
हस्।
ओ फर ओरेन्ज हुन्छ है, थाहा छ नि, A for apple B for ball पढ्नु भएको छ?
हजुर, पढेको छु।
पढ्नु भएको छ है। ओ फर ओरेन्ज भने चाहिँ पी फर के हुन्छ?
पी फर खै अब भन्नै नसक्ने भयो,
अब ए फर एप्पल हुन्छ है, पढ्नु भएको रहेछ जस्तो लाग्यो मलाई तपाईँले एबिसिडी।
पढेको त छु।
अनि ए फर ओरेन्ज हुन्छ भने पी फर के हुन्छ?
ए फर ओरेन्जै हुँदैन,
A for sorry O for ठिकै छ, ओ फर ओरेन्ज हुन्छ है, ए फर एप्पल हुन्छ नि, B for ball, O for orange हुन्छ होइन। पी फर चाहिँ के हुन्छ?
पी फर प्यारोट।
तपाईँको एन्सर पनि सही हो है, एकदमै सही भन्नुभयो, प्रितम हुन्छ पी फर। यो चाहिँ मेरो एन्सर थियो है। अब अर्को सोध्छु है त, पिए को फुल फर्म के हो?
पिएको फुल फर्म चाहिँ प्रितम आचार्य हो।
एकदमै बाटो हुनुहुन्छ होइन। अब एउटा म गीत गाउँछु मैले एउटा, तपाईँले त्यसको एन्सर दिनुपर्छ है त।
हस्।
रेडी हो? कसको सुन्ने कान हुन्न जो सुन्दैन कुरा, कसको सुन्ने कान हुन्न जो सुन्दैन कुरा, कसको बच्चालाई भन्छन् भुरी र भुरा, कसको बच्चालाई भन्छन् लौ त भन भुरा। यसको एन्सर दिनु त।
सर्पको कान हुन्न त्यो सुन्दैन कुरा, सर्पको कान हुन्न त्यो सुन्दैन कुरा, माछाको बच्चालाई भन्छन् भुरा, माछाको बच्चालाई भन्छन् भुरा। धन्यवाद।
यसमा नि पास हुनुभयो। यो चाहिँ हाम्रो आयुष केसी र प्रितम आचार्यको डुएट गीत हो, निकै नै रमाइलो गीत छ, यो पनि गीत पनि आउँदैछ, यसमा पनि तपाईँ पास हुनुभयो है त। अब तपाईँ इटहरीको हुनुहुन्छ है, धरान है।
हजुर हजुर।
धरानको बिचमा के छ?
धरानको बिचमा
यो चाहिँ कोन बनेका करोडपति हो क्या, जसले क्वेसन बढी मिलाउनु भयो भने तपाईँले त्यत्तिकै तरिकाको क्यास पाउनुहुन्छ।
चाहिँ खोइ रानै छ जस्तो लाग्छ,
के छ?
रान।
रान, धरानको बिचमा रा छ है त, बुझ्नुभयो नि है। निकै नै राम्रो गेम खेल्नुभयो, गाउनमा त त्यत्तिकै ट्यालेन्ट हुनुहुन्छ देखिसक्नु भएको छ, र अरू एक्स्ट्रा एक्टिभिटीहरू जेनरल नलेजमा पनि एकदमै ट्यालेन्ट हुनुहुन्छ, बाठो हुनुहुन्छ होइन। तपाईँ अब अरू कुरातर्फ लागौँ होइन, तपाईँ नारायण गोपालको पनि फ्यान हुनुहुन्छ है,
हजुर, मलाई चाहिँ नारायण गोपालज्यूको निकै नै राम्रो लाग्छ स्वर र म उहाँको नि गीत जहिले सुनिरहेको छु। अरू सिङ्गरहरूको पनि सुन्छु, तर मलाई बेसी चाहिँ नारायण गोपालज्यूकै सुन्नु मन लाग्छ।
उहाँको प्रेरणालाई पनि तपाईँ यहाँसम्म आइपुग्नु भएको हो भन्ने कुराहरू सुन्नमा आएको छ नि हो?
हजुर,
अहिले तपाईँहरू एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ र आज हाम्रो कार्यक्रममा चाहिँ 11 वर्षीय भाइ जो सुर्साला आइडियल जुनियरको सेकेन्ड हुनु सफल हुनुभएको भाइ प्रितम आचार्य हुनुहुन्छ हाम्रो साथमा। प्रितम आचार्य निकै नै ट्यालेन्टेड भाइ हुनुहुन्छ होइन। अनि प्रितमको हुन्छ नि जस्तो पढ्नु पनि हुन्छ होइन, गीत पनि गाइरहनु भएको छ, इन्टरभ्यू पनि दिइरहनु भएको छ, यो समयलाई कसरी म्यानेज गरिरहनु भएको छ?
समयलाई चाहिँ म फ्री टाइमहरूमा मात्रै म गीत गाउँछु, रियाज गर्छु। अरू अरू बेला चाहिँ म यस्तै पढ्छु होइन। अनि तर गेमहरू खेल्ने टाइम हुन्छ नि, त्यो टाइमहरूमा चाहिँ म म्यानेज गरेर गीत
म्यानेज गरेर गेम खेल्नुहुन्छ कि गीत चाहिँ गाउनुहुन्छ?
होइन, म्यानेज गीत सिक्छु।
ठिकै छ। अनि जस्तो तपाईँको फ्यामिलीमा तपाईँ त गाउनुहुन्छ होइन, बाबा मम्मी दिदी को को गाउनुहुन्छ अरू?
मेरो परिवारमा चाहिँ सबैजना गाउनुहुन्छ।
पुरै साङ्गीतिक माहौल छ है।
हजुर
फ्यामिली पनि राम्रो सपोर्ट छ, परिवारबाट सपोर्ट छ, फ्यामिली स्कुलबाट भयो, सबै साथीभाइबाट सबैबाट सपोर्ट छ होइन। भोलिको दिनमा पनि तपाईँको यो ट्यालेन्ट सबैले देख्न पाउन्, तपाईँको फ्यानहरूले देख्न पाउन् होइन। अब लगभग लगभग हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ है। अब अन्तिममा एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूका लागि तपाईँले एउटा गीत गाइदिनुहोस् होइन, त्यसपछि हामी बिदा माग्छौँ है।
हजुर।
कुनै गीत होइन, तपाईँले सुर्साला आइडियल जुनियरमा कुन गीत गाउनुहोस् भने तपाईँको मम्मी पनि रुनु भएको थियो एउटा गीत, थाहा छ तपाईँलाई? तपाईँको जुन सुर्साला आइडियल कम्पिटिसनमा टप 8 9 त्यस्तै कतिको बेला थियो होइन, मम्मी पनि रुनु भएको थियो, त्यो गीत गाइदिनुहोस् आज।
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आए। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा, बिन्ती गर्छु हे भगवान, नछोड्नु है दो बाटोमा, नछोड्नु है दो बाटोमा, मैले जिन्दगीमा हो। धन्यवाद।
यो कसको गीत थाहा छ प्रितम?
यो चाहिँ प्रेम परियार दाईको गीत हो।
है, निकै नै मिठो गीत, निकै नै राम्रो गीत है। र अब हामी लगभग लगभग कार्यक्रमको अन्तिममा छौँ है। अब एमएमएस इन्टरटेनमेन्टमा तपाईँलाई हेरेर बस्ने दर्शकहरूको लागि तपाईँको शुभचिन्तकका लागि के भन्नुहुन्छ?
म चाहिँ अहिले एमएमएस इन्टरटेनमेन्ट हेरिराख्नु भएको श्रोताहरूलाई मलाई यसरी नै सपोर्ट गरिराख्नु र मलाई यस्तै अग्रज नारायण गोपाल, भक्तराज जस्ता वरिष्ठ सिङ्गरहरू बनाउन सफल गरिदिनुहोस् भन्न म सबै श्रोताहरूलाई भन्न चाहन्छु।
Thank you so much Pritam, हाम्रो एमएमएस इन्टरटेनमेन्टलाई समय दिनुभयो होइन। तपाईँको साङ्गीतिक भविष्य उज्जवल होस्, यसैमा ध्यान दिनुहोस् है। Thank you so much.
धन्यवाद। नमस्कार, म बालगायक प्रितम आचार्य र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ एमएमएस इन्टरटेनमेन्ट र यस्तै नयाँ अपडेटको लागि एमएमएस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
MMS Entertainment.